आफ्नै फुपूकी छोरीको हत्यारा 9 वर्षपछि पक्राउ, प्रहरीले गर्यो सार्वजनिक।
सुनमायाले समरलाई हँसियाले प्रहार गरी बुढी औँलामा चोट लागेको र उक्त हँसिया समरले खोज्दा सुनमायाले समरको हात टोकिदिएको।
आफ्नै फुपूको छोरीको हत्या गरेर फरार भएका व्यक्ति 9 वर्षपछि पक्राउ परेका छन्। म्यादी कुहु गाविस वडा नम्बर 5 का 47 वर्षीय समरबहादुर सार्की पक्राउ परेका हुन्। उनलाई आइतबार काठमाडौँ चालाखेल क्षेत्रबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयको डीएसपी सुरक्षा केसीले जानकारी दिइन्।
मारी बिहानी अन्दाजी 4 बजेतिर नजिकैको शौचालयमा लास राखी त्यहाँबाट बाहिर निस्की बिहानको 8 बजेतिर भारततिर लागि शिलोङ गएको।
उनले 2071 कार्तिक 1 गते फुपूकी छोरी 23 वर्षीय सुनमाया किसान सार्की हत्या गरेका थिए। हत्या पश्चात भारतमा गएर लुकेर बसेका उनी सेतीदेवी गाविस वडा नम्बर 6 तौथलीमा रहेका बुवालाई भेट्न आउँदा पक्राउ परेको डीएसपी केसीले बताइन्।
शैली अलि भएन, जङ्गली शैली भयो। भयो।
फुपूको छोरीको हत्या गरी फरार रहेका अभियुक्त 9 वर्षपछि पक्राउ। मृतकको विवरण। मृतकको नाम सुनमाया किशन सार्की, उमेर 23 वर्ष। घटना घट्दाको समयमा घटना मिति 2071 साल 7 महिना 1 गते बिहान 5 बजे। घटनास्थल काठमाडौँ जिल्ला सेतीदेवी गाविस वडा नम्बर 6 तौथली। लास फेला परेको स्थान कुष्ठरोग आरोग्य आश्रमको शौचालयभित्र। घटना विवरण। स्थायी वतन जिल्ला म्याग्दी कुहु गाविस वडा नम्बर 5 घर भई किर्तिपुर कृषि कार्यालयमा जेटिएमा कार्यरत वर्ष 23 की सुनमाया किशन सार्की आफ्नो मामा गङ्गाबहादुर सार्कीसँगै काठमाडौँ जिल्ला सेतीदेवी गाविस वडा नम्बर 6 तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्दै गरेकोमा मिति 2071 7 महिना 1 गते सोही आश्रमको शौचालयभित्र मृत फेला परेको घटना सम्बन्धमा अनुसन्धान पश्चात खुलेका कुराहरू। सुनमाया किशन सार्की निजको मामा गङ्गाबहादुर सार्कीसँग काठमाडौँ जिल्ला सेतीदेवी गाविस 6 तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्ने गरेको र समरबहादुर सार्की काठमाडौँको ढुङ्गे अड्डामा ज्यामी काम गरी बस्ने गरेकोमा कहिलेकाहीँ बुबालाई भेट्न आरोग्य आश्रम जाने गरेको। मिति 2071 6 महिना 31 गते बेलुका समरबहादुर सार्की आरोग्य आश्रम पुग्दा निजको बुबा बाहिर गएकोले कोठामा समर र सुनमाया मात्र रहेको। दुवैजना बेलुकाको खाना खाएर सुती सकेपछि सुनमायाले मोबाइलमा ठुलो स्वरले कुरा गरिराख्दा समरले राति ठुलो स्वरमा कुरा नगर, म थाकेर आएको छु, सुत्न देऊ भनी फोन फालिदिँदा विवाद बढ्दै गएपछि सुनमायाले समरलाई हँसियाले प्रहार गरी बुढी औँलामा चोट लागेको र उक्त हँसिया समरले खोज्दा सुनमायाले समरको हात टोकिदिएको। सो पश्चात समरले सुनमायाको टाउकोमा हातले हिर्काउँदा सुनमाया कोठामा रहेको पलङको डिलको धारमा ठोकिन गई बेहोस भएको। अन्दाजी आधा घण्टा जति कुरे पश्चात निज होसमा नआएपछि समरले दुवै हातले सुनमायाको घाँटी थिची मारी बिहानी अन्दाजी 4 बजेतिर नजिकैको शौचालयमा लास राखी त्यहाँबाट बाहिर निस्की बिहानको 8 बजेतिर भारततिर लागि शिलोङ गएको। चाहिँ घटनास्थलको फोटो भयो। अनि घटनाको मुख्य योजनाकार जिल्ला म्याग्दी कुहु गाविस वडा नम्बर 5 घर भएको वर्ष 47 को समरबहादुर सार्की। घटनाको मुख्य कारण विवाद। पक्राउ परेको व्यक्ति नाम समरबहादुर सार्की, उमेर 47 वर्ष, स्थायी ठेगाना जिल्ला म्याग्दी कुहु गाविस वडा नम्बर 5। पक्राउ मिति 2081 1 महिना 16 गते। पक्राउ परेको स्थान काठमाडौँ जिल्ला चाल्नाखाल एरियामा। धन्यवाद। एरियामा भयो बुवा बस्ने आश्रमतिर
आउँदै जाँदै गरेको रहेछ कि यसपालि मात्रै आएको?
जाने हजुर, यसपालि लामो समयपछि अहिले आएको।